यो बच्चाहरूमा चाहिँ आस्थमाको औषधिले काम नगर्ने प्रमुख कारण भनेको औषधि लगाएको नमिलेर नै हो के। दुईटा कुरा हुन्छ यसमा। यो चाहिँ डिभाइस छ नि, यो यसलाई स्पेसर भन्छ होइन बहिनी।
हजुर।
यो जस्तो अब हामीले के गर्छौँ भन्दा उसलाई त मास्क चाहिँदैन, हामीले मास्क बिना लगाएको छौँ, ठिक गरेछौँ होइन। अब उसले चाहिँ कसरी गर्नु मिल्छ नि, यो भाँडा हेरौँ कि पहिला भाँडालाई राम्ररी रेगुलरली चाहिँ यसरी हेर्दाखेरि त यो एकदमै के भएको छ, यो राम्रो छैन यो होइन चाहिँ यो भाँडा त्यति ठिक छैन, भाँडा त चेन्ज गर्नु पर्यो। भाँडा दिँदा धुँदा ध्यान दिने कुरो तातो पानीले धुनु हुँदैन, साबुन लाएर धुनु हुँदैन, माझ्नु माड्नु हुँदैन, धाराले सर्र धुने अनि राति घोप्ट्याउने यसरी होइन। अब लाइट कहिलेकाहीँ टिस्यु पेपरले पुछ्नुहुन्छ, त्यसले धेरै अर्थ राख्दैन, तर राति यसरी घोप्ट्याएर राख्यो भने बिहान सुक्छ कि होइन। तातो पानी घाममा सुकाउने काम चाहिँ गर्नु हुँदैन कि। अब यो हेर्नु, यो दुईवटा भाँडामा फरक छैन? फरक छ नि त होइन, होइन।
मैले घाममा सुकाएको छु।
घाममा सुकाउन हुन्न के एउटा कुरा है।
मैले घाम
राति घोप्टाउने, हप्तामा 2 दिन धोएको भाँडा यस्तो राम्रो हुन्छ, रेगुलरली धुने भाँडा बिग्रिन्न के। यो भाँडा कति महिना भइसक्यो तर चलिरहेछ। अब रह्यो कति प्यारेन्ट्सहरूले के गर्नुहुन्छ भन्दा गल्ती, यत्रो बच्चालाई पनि यसरी लगाइरहनुहुन्छ, यसरी गर त होइन, यसरी भन्दा अब के गर्नु पर्यो, यसरी गर्नु पर्यो। यो भाँडाबाट त लाएर कामै छैन औषधि। अब यो भाँडा गर्छौँ यता हो। दुईटा टेक्निक हुन्छ औषधि गर्ने होइन। बच्चाहरूले औषधि गर्दा के गर्छन्, तिमीले कसरी गरेछ ल भन मलाई। पहिला त तपाईँले हल्लाएर ठाडो राख्नुहुन्छ होइन, आ गर, तिमीले घरमा कसरी गर्ने गरेको गर गर, फु फु गरिरहेको छ, छिटो छिटो गर्छ होइन, यसले
अनि पम्पाले
गर्ने होइन। कसरी गर्ने, रिल्याक्स पाराले गर, हो यसरी सास आनन्दले सास फेर्ने हो होइन। यो भन्छ टाइडल टेक्निक भन्छ के ठुलो बच्चामा 15-20 चोटि सास फेर्ने।
मैले त नाकबाट
अर्को टेक्निक के हुन्छ भन्दाखेरि ब्रेथ होल्ड टेक्निक भन्ने हुन्छ।
त्यस्तो त अप्ठ्यारो हुँदो रहेछ।
ब्रेथ होल्ड टेक्निक एकदम गाह्रो हुन्छ, मलाई पनि थाहा छ, त्यो एकदमै डिफिकल्ट कुरा हो। त्यसमा के गर्नुपर्छ, सास अलिकति गर्नुपर्छ अनि औषधि तान्नुपर्छ, अनि यस्तो अलिकति सास फाइर त बाबु, थोरै फाल त बाहिर। अब आ गर, यो सास तान त, यता हेर न, गर, यता हेर न, गर। उसलाई एकदम आउँदो रहेछ क्या, उसले तानेको छैन क्या, उसले फाँकेको छ क्या बाहिर। त्यही भएर के गर्नुपर्छ भन्दा ब्रेथ होल्ड टेक्निकमा पहिला गर्ने, अनि यसलाई भित्र राख्ने होइन, गरेर होइन। जस्तो अब हामीले बिना स्पेसर पनि गर्छु म ठुलो मान्छेले होइन, के गर्छु गरेर 15 सेकेन्ड होल्ड गर्नुपर्छ। यही कुरो स्पेसरबाट गर्न मिल्यो बच्चाको, तर के मान्नु भन्दा यो टेक्निक गर्नै सक्दैन उसले, उसलाई रेगुलरली सास प्रश्वासबाट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि औषधि चाहिँ टेक्निक चाहिँ मिलाएर लगाउनु पर्यो। बुझ्यो कि बुझेन?